दर्शकवृन्द नमस्कार, हामी यति बेला सुन्दरी जल जाँदैछौँ र गोकर्ण प्रवेशद्वारबाट हामी अगाडि बढिरहेका छौँ यो समयमा र गोकर्णको मन्दिर पुग्ने क्रममा छौँ हामी यो समयमा। सुन्दरी जलको बारेमा यहाँलाई धेरै नै जानकारी छ, किनभने काठमाडौँबाट निकै नजिकैको पर्यटकीय स्थलको रूपमा चिनिन्छ सुन्दरी जललाई। विशेष गरी बाह्यभन्दा पनि आन्तरिक पर्यटकहरूको लागि चाहिँ रोजाइमा पर्ने गरेको छ सुन्दरी जल। आज हामी सुन्दरी जल घुमघामको लागि जाँदैछौँ र तपाईँलाई पनि त्यहाँको केही दृश्यहरू हामी देखाउने प्रयास गर्नेछौँ। र यति बेला गोकर्णेश्वर मन्दिरको प्रवेशद्वारमै हामी छौँ र मन्दिरको निकै नजिक को केन्द्रमा हामी पुगिसकेका छौँ। र यो श्रावणको महिना भएको हुनाले धेरै टाढा टाढाबाट बोलबम यात्राको लागि पनि यहाँ आउने गर्दछ। यहाँ जुन दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, यहाँ देखिरहनु भएको छ। र गोकर्णेश्वर यो मन्दिर, मेन मन्दिरको दृश्य हामी देखाइरहेका छौँ यो समयमा। यही हो। र बोलबम यात्राको लागि यहाँ विशेष तयारी स्वरूप आज धेरै टाढा टाढाबाट यहाँ आउने गर्छन्, विशेष गरी बोलबमकै लागि भनेर। यहाँ ट्रकलाई विशेष तरिकाबाट सिँगारिएको छ, यहाँले देख्न सक्नुहुनेछ। र गोकर्णेश्वर मन्दिरको प्रवेशद्वार जुन हामीले तपाईँलाई देखाइरहेका छौँ र हामी यो क्रस गर्दै हामी अब सुन्दरी जल जाँदैछौँ। यहाँबाट दुईवटा बाटो आउँछ, हामी राइट साइडबाट मोडेर हामी सुन्दरी जलतर्फ जान्छौँ। काठमाडौँको कोलाहल र निकै व्यस्त दैनिकीलाई केही आरामदायी यात्रा अथवा विशेष गरी धेरै टाढा पनि जान नपर्ने, त्यसको लागि तपाईँले सुन्दरी जल आफ्नो रोजाइमा पार्न सक्नुहुनेछ। साताभरिको कामको थकानलाई मेटाउनको लागि पनि सुन्दरी जल तपाईँको लागि पहिलो गन्तव्य बन्न सक्छ। बाटोको समस्या यहाँलाई थाहा छँदैछ, नेपालको बाटो अलिकति खाल्टाखुल्टी बढी हुन्छ, त्यस कारणले गर्दाखेरि पनि गोकर्ण के अरे सुन्दरी जल जानको लागि चाहिँ सवारी साधनको रूपमा तपाईँले बसको यात्रा पनि गर्न सक्नुहुनेछ र भने अब आफ्नो व्यक्तिगत सवारी साधन तपाईँले आफ्नो बाइकमा पनि यात्रा गर्न सक्नुहुनेछ। र तपाईँसँग के गर्दा सजिलो हुन्छ, यदि बसमै यात्रा गर्न चाहनुहुन्छ भने पनि बसको सुविधा राम्रो छ सुन्दरी जल जानको लागि। यति बेला हामी गोकर्णेश्वरको भैरव चौर भन्ने ठाउँमा आइपुगेका छौँ। यदि तपाईँ सुन्दरी जल जाँदा जाँदै खाजा नास्ता गर्न मन लाग्यो भने पनि बाटोमा त्यस्तो समस्या छैन, होटलहरू प्रशस्त छन्। तपाईँ बिहानै निस्केर खाना चाहिँ सुन्दरी जलमै खाने भन्दा पनि हुन्छ, किनभने त्यहाँ होटलको व्यवस्था राम्रै छ। कति घरमा खानु, घरमा खाँदा खाँदाको एउटा तपाईँले कहिलेकाहीँ बाहिर खानको लागि सुन्दरी जलको यात्रा गर्दा गर्दै पनि त्यहाँ गएर पनि तपाईँले एउटा राम्रो खानाको स्वाद लिन सक्नुहुनेछ। आज हामी शनिबारको दिनमा छौँ, त्यो भएर पनि आज अलिकति भिडभाड छ। शनिबारको दिन यसै त बिदाको दिन, साताभरिको कामको थकानलाई मेट्नको लागि पनि यो सुन्दरी जल मान्छेहरू गएर ती आनन्द लिने एउटा अभिप्रायका साथ धेरैजना गइरहेको हुन्छ। यो बाटो त पहिलेदेखि यस्तै हो है?
अहिलेदेखि होइन, थुप्रै वर्ष भयो, कहिले बन्दैन।
धेरैचोटि आउनुभयो तपाईँ सुन्दरी जल?
आएको छ। यो बाटो भयो 8-9 वर्षै भयो यो।
अलि यो खाल्टाखुल्टी पुरिदिएको हो होइन, अलि राम्रो बनाएको भए कति सजिलो हुन्थ्यो है।
गर्दै यो बाटो बनायो भने ठुलै हुन्छ नि,
ठुलै हुन्छ, तपाईँ हामी सबैलाई सहज हुन्छ नि है,
सजिलो हुन्छ। बर्खाको बेलामा हिउँदको बेलामा बाटो राम्रो भएर सजिलो हुन्छ नि।
अब हामी बस पार्क पुग्नु लाग्यो होइन?
अब आउँछ। यहाँदेखि चाहिँ अलि राम्रो बाटो छ उहाँसम्म।
परदेखि यस्तो राम्रो बाटो भएको भए। गोकर्णेश्वर नगरपालिका 8मा हामी आइपुग्यौँ यति बेला। काठमाडौँ जिल्ला नै पर्छ यो। यो सैनिक इलाका भित्र प्रवेश गरेका छौँ हामी यति बेला, सुन्दरी जल सैनिक इलाका। त्यसपछि हामी अगाडि बढ्दैछौँ।
सुन्दरीजल विशेष गरी पानीको लागि पनि प्रख्यात छ र यहाँ पर्याप्त मात्रामा पानी जुन काठमाडौँ उपत्यकाभित्र जति धेरै पानीको समस्या छ सुन्दरीजलमा त्यस्तो छैन। र मेलम्ची खानेपानी आयोजनाको ड्याम विशेष गरी मुख्य क्षेत्र यो सुन्दरीजल हुँदै काठमाडौँ प्रवेश गरेको एउटा बिन्दुको रूपमा समेत लिइन्छ यसलाई। ल हामी सुन्दरीजल लगभग आइपुगिसकेका छौँ। यति बेला सुन्दरीजल बजारमा हामी प्रवेश गऱ्यौँ। यति बेला सुन्दरीजलको हामी यति बेला बराहा चोकमा आइपुगेका छौँ। सुन्दरीजल गोकर्णेश्वर नगरपालिका 1 अन्तर्गत पर्ने गर्दछ। हामी सुन्दरीजल बजार क्रस गरेर अब अलिकति माथि जान्छौँ र त्यहाँका केही दृश्यहरू पनि हामी तपाईँलाई देखाउनेछौँ। निकै सुन्दर छ, हरियाली हरियाली वातावरणमा आज हामी यात्रा गरिरहेका छौँ। मौसमले पनि निकै साथ दिइरहेको छ आज। ओके, हामी यति बेला सुन्दरीजल बस पार्कमा आइपुगेका छौँ। तपाईँ बसमा आउनुभयो भने यहीँ ओर्लेर अब तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सुन्दरीजलको स्वागत गेट पनि यहाँले देख्न सक्नुहुनेछ। के हो यो? के हो यो? गाडी हो? खेल्न आउँछ? वाउ, उडाउनुहोस् त, उडाउनुहोस्। यहाँ के भएको खुट्टामा? खुट्टामा के भएको? घाउ भएको? तपाईँ कहाँ आउनुभएको? घुम्न आउनुभएको हो?
हामी त छिर्यौँ है सुन्दरी जलतर्फ।
यस, हामी टिकट काटेर सुन्दरीजल प्रवेश गरेका छौँ।
फेरि यो पनि यस्तो
टिकट मूल्य चाहिँ 125 रुपियाँ रहेछ। एक किसिमको आनन्द तपाईँले प्राप्त गर्न सक्नुहुन्छ सुन्दरीजल प्रवेश गर्ने बित्तिकै।
पुरा कहाँ गाउँमा पुगे जस्तो के। पहिला पहिला बोलबमको बेलामा महिनामा बोलबम भनेर